साथै हाम्रो यस क्षेत्रका नानीहरूले अनुभवहरूलाई आजको यो हाम्रो ट्यालेन्ट हन्ट कार्यक्रममा स्वागत गराउँदै हामीसँग छ आज हाम्रो।
आफ्नो नाम, टेल your name. Lion smart भएर बुझ्नु पर्दैन, अलिक डढिलो हात पक्रेर यसो गरेर आइए। Tell your name. Okay, shake your hand and tell your name. Shake गरेर आफ्नो नाम भन्नु। अलिक स्मार्ट हुनुपर्छ है, स्मार्ट भएर।
5, 6, 7, 8, 9, 10. Up, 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 up. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. अब रोटेसन गर्नु, rotation. Come on. 1, 2, 3, 4, 5, 6, 7, 1, 2, 3, 4, 5. Good. Now next, shoulder, come on, shoulder, okay. Good. Okay, सुरु, 1, 1, 2, 3, 4, 5, 6, elbow, let's go. 1, 2, 3, 4, 5. Stretch गर, स्ट्रेच, लामो। टाउको घुमाऊ, त्यतापट्टि होइन। Good. Okay. Three.
अब 1, 2, side, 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 3, 4, 5. 1, 2, 3, 4, 5. Back, go, back, back.
स्वागत जनाउँदछु। कोअर्डिनेटर सर सीके छेत्रीज्यूलाई माला लगाएर स्वागत जनाउँदछु। आजको कार्यक्रममा हामीलाई साथ दिनुभएका स्कुलका पक्षबाट हुनुहुन्छ शान्तिरानी हायर सेकेन्डरी स्कुलबाट रविचन्द्र राई सरलाई माला लगाएर स्वागत जनाउँदछु। सेन्ट जेभियर हायर सेकेन्डरी स्कुल जुलारामबाट विनय सरलाई माला लगाएर स्वागत जनाउँदछु। त्यसरी नै हाई स्कुलबाट कुन्दन सर अनि सोमन सरलाई माला लगाएर स्वागत जनाउँदछु। माला लगाउने क्रममा प्राइमेरी स्कुलका शिक्षिका दीपिका अनि दिपा मिसलाई माला लगाएर एसएसके शिक्षक पदाधिकारी सरलाई माला लगाएर स्वागत जनाउँदछु। ग्रिन हिल इङ्ग्लिस स्कुलका सरलाई माला लगाएर खेलमा स्वागत जनाउँदछु। जेपी हाई स्कुलका स्वागत जनाउँदछु। त्यसरी नै माइती अग्रजीबाट उमेश श्रीलाई पनि माला लगाएर स्वागत जनाउँदछु। ध्वजा लगाएर स्वागत जनाउने क्रमलाई यहाँ दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनको तत्त्वावधानमा साथै कोलाबोरेसन विथ जिटिएसँग मिलेर स्टेट ब्याडमिन्टन ऱ्याङ्किङ यही अक्टोबर महिनामा हुने तय भएको छ। तसर्थ त्यो खेललाई मध्यनजर राखेर हामीले यो जिटिए क्षेत्रभरि आफ्नो आफ्नो भेगबाट हाम्रो नानीहरूलाई लगेर त्यो खेलमा भागीदारी बनाउने दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनले जिम्मेवारी कसेको हुनाले गर्दा यहाँ आज गएर गोराबारी ब्याडमिन्टनको सँग कोलाबोरेट भएर यो खेलको निम्ति, यो सेलेक्सनको निम्ति हाम्रो यो भेगको नानीहरूलाई यहाँ आज हामीले निम्ताएका छौँ। प्रत्येक स्कुलबाट हामीले 14वटा स्कुललाई निम्ताएका थियौँ भने प्रत्येक स्कुलबाट नै यहाँ आज प्रेजेन्ट दिनुभएको छ। र एउटा सेलेक्सन हुन्छ, तपाईँहरूले एउटा के हुन्छ भने यहाँ सेलेक्सन बडी हुन्छ, जुन चाहिँ माथि डिस्ट्रिक्ट एसोसिएसनबाट र यहाँ गोराबारी ब्याडमिन्टन क्लबबाट मेम्बरहरू लिएर एउटा कमिटी बसेको हुन्छ। तसर्थ उहाँहरूले यहाँ खेल हुन्छ नानीहरूको क्याटेगोरी वाइज, तर यो खेल यो होइन कि जसले जित्यो ऊ सेलेक्ट भयो भन्ने हुँदैन। तपाईँले त्यसमा नानीहरूको पोटेन्सियल भोलि गएर खेल्नु सक्छ सक्दैन, बादमा गएर हामीले उनीहरूलाई क्याम्प राख्दैछौँ, त्यो क्याम्पमा नै उनीहरूलाई त राम्रो बनाएर गइहाल्छ खेलाडीलाई बादमा गएर भन्छ। तर यो चाहिँ बेसिक हो, ब्याडमिन्टनको यो फर्स्ट स्टेप हो र उहाँहरू ब्याडमिन्टनप्रति कतिको रुचि मात्रै नभएर ब्याडमिन्टन खेललाई उहाँहरूले साँच्चै नै अगाडि बढाएर लाने क्षमता हेरेर आज त्यस प्रकारले सिलेक्ट गरेर तपाईँहरूको सेलेक्सनको रिजल्ट तपाईँको आफ्नो स्कुलमा हप्ता दिनभित्र यो कमिटीले तपाईँहरूलाई बनाएर पठाइदिन्छ। र त्यति भन्दै अब हाम्रो त्यसरी नै हामीले यहाँ पुनः दिएका छौँ। त्यसरी नै गोराबारी कमिटीको सबै कभरेज गरिदिनुहुन्छ र सनादाको सेरो।
सुरुवाती यो एउटा यो जोगाजोग कार्यक्रम भनौँ, यसका उपस्थित हाम्रा दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनका हाम्रा सेक्रेटरी महोदय, हाम्रा कप्तान सर, उसरी उहाँका संयोजक टोली अनि जति पनि आज यहाँ पार्टिसिपेट गर्न आउने स्कुलका शिक्षक शिक्षिका, उसरी नै उहाँका प्यारेन्ट्सहरू, नानीहरूको प्यारेन्ट्सहरू अनि आज यहाँनिर जति पनि नानीहरू देख्दैछु, साना साना नानीहरू सबैलाई म यहाँ सम्बोधन राख्दै म दुई शब्द भनेर यहाँबाट बिदा लिन चाहन्छु। र जुन प्रकारको यो एउटा तपाईँहरूले एउटा कोसिस भनौँ, तपाईँहरूले एउटा यो जमर्को गर्नुभयो कि हाम्रो पहाडको नानीहरूलाई पनि, कुना काप्चामा भएको नानीहरूलाई पनि तपाईँहरूले यसरी एउटा ठिक जग्गामा, सही जग्गामा लानुपर्छ। भोलि एउटा हाम्रो यो क्षेत्रको मात्रै नभएर, राज्य क्षेत्रको मात्रै नभएर एउटा भनौँ न राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो नानीहरूको नाम सु अक्षरमा लेख्नुपर्छ भन्ने जुन प्रकारको तपाईँहरूको एउटा धन्यवाद दिन चाहन्छु। र यो काम गर्दै जाँदाखेरि धेरै अप्ठ्यारोहरू पनि आइलाग्छन्, यो कमिटीमा धेरै कुराहरू पनि आइलाग्छन् र यसलाई तपाईँहरूले निराश नभइकन यो नानीहरूको एउटा भविष्यको सवाल छ यहाँनिर, त्यसले गर्दाखेरि त्यो कुराहरूलाई तपाईँले ध्यान नदिकन तपाईँहरू अगाडि बढेर जानुहोस्।
नमस्कार, म शिशिर मोक्तान, दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनको जेनरल सेक्रेटरी। यहाँ हाम्रो यौवन थापा हुनुहुन्छ, प्रेसिडेन्ट दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसन, अनि हाम्रो युथ कोअर्डिनेटर हुनुहुन्छ यहाँ सितेश छेत्री। विशेष आज यो जुन चाहिँ ट्यालेन्ट हन्ट अण्डर 9 अनि 11को जुन चाहिँ हामीले एउटा सुरुवात गरेको थियौँ है, जुन चाहिँ दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनको तत्त्वावधानमा स्टेट टुर्नामेन्ट 2025को अक्टोबरमा दार्जिलिङमा नै सम्पन्न भइरहेछ। यो सायदै इतिहासको प्रथमपल्ट हो दार्जिलिङमा हुन गइरहेछ र त्यसको निमित्त हाम्रो नानीहरू जति पनि दार्जिलिङ क्षेत्र, दार्जिलिङ, खरसाङ, कालिम्पोङ छाडेर जति पनि क्षेत्रहरू छ, यसरी नै हामीले कोअर्डिनेटरहरू राखेको थियौँ है, जो चाहिँ यो खरसाङ र यो गोराबारी क्षेत्रलाई कभर गर्नको निम्ति चाहिँ हाम्रा स्वयं प्रेसिडेन्ट यौवन थापा सर र हाम्रा प्रकाश राई सर हुनुहुन्थ्यो है। उहाँहरूको आजको नेतृत्वमा यो गोराबारीमा एउटा सम्पन्न यो फर्स्ट हाम्रो दार्जिलिङ हिल ब्याडमिन्टन गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनको प्रयासको यो फर्स्ट पहलमा नै उहाँहरूले एउटा उत्कृष्ट ढङ्गमा नानीहरूलाई ल्याइदिनु भयो है, जसमा 98जना नानीहरू चाहिँ यो क्षेत्रमा सम्पूर्ण यो स्कुल्सहरू लिएर है, यो क्षेत्रलाई कभर गरेर उहाँहरूले एउटा नानीहरू ल्याइदिनु भयो। र हामी दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनको तर्फबाट त्यो स्कुल्सहरूको प्रिन्सिपल, त्यो स्कुलको जति पनि गेम्स टिचरहरू छ सम्पूर्णलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ है, किनभने उहाँहरूले यो नानीहरू आज पठाइदिनु भयो र हामीले सेलेक्सन पनि गऱ्यौँ र यो नानीहरूलाई हामी फर्दर जुन चाहिँ स्टेट ऱ्याङ्किङको एउटा सुनौलो मौका छ है, जुन चाहिँ नानीहरूले डिस्ट्रिक्ट लेभल पनि होइन, सिधै स्टेट लेभलमा नै खेलिँदैछ र यो स्टेट लेभलको अक्टोबरमा हुन्छ र फोर्थ नेक्स्ट अर्को वर्ष फेरि यही टुर्नामेन्ट कालिम्पोङ डिस्ट्रिक्टले पनि गरिँदैछ र यही नानीहरूले चाहिँ 2 वर्ष नै स्टेटको ऱ्याङ्किङ खेल्न सक्षम हुनेछ भन्ने हेतुले हामीले यो गरिएको। यो प्रथम प्रयासमा एकदमै राम्रोसँगले नानीहरूले खेल्न सक्यो र सेलेक्सन पनि भयो र जतिजना सेलेक्सन हुन सकेन त्यो नानीहरूले पनि अर्को वर्षको लागि तयारी गर्नुहोस्। र जतिजना यो 9 र 11 छोडेर 12, 13, 14 पुगेको छ, उहाँहरूको निम्ति पनि हामीले दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनको तत्त्वावधानमा डबल्स साथै सिङ्गल्स ऱ्याङ्किङ पनि यो वर्ष सम्पन्न हुन गइरहेको छ र त्यसको निमित्त पनि त्यो नानीहरूलाई खेल्नुहोस् तपाईँहरू। अनि पेरेन्ट्सहरूलाई पनि म दुई हात जोडेर एउटा रिक्वेस्ट गर्न चाहन्छु है, त्यो नानीहरू अब मोबाइलमै हुन्छ, त्यो मोबाइलमा पनि तपाईँहरूले ब्याडमिन्टनको युट्युब च्यानल्सहरू खोलिदिनुहोस्, सो that त्यो नानीहरूले त्यहाँबाट पनि इन्सपिरेसन पाउन सकोस्। र यो क्षेत्रमा आज जति नानीहरू सेलेक्सन हुन सक्यो है, उहाँहरूलाई बधाई दिन चाहन्छु। र थप आज हामी यो नानीहरूलाई थुप्रो कार्यक्रम छ अगाडिको दिनहरूमा, उहाँहरूको स्टेटको आइडी बनाउनु पर्नेछ, उहाँहरूको डकुमेन्टेसन्सको थुप्रो थुप्रो प्रोसिडियरहरू छ, त्योहरूमा पनि हामी यो तपाईँहरूले सहयोग गरिदिन्छ होला भन्ने म आशा राख्दै, अनि भविष्यमा यो नानीहरू जति हुन सकेन ती नानीहरूले पनि डिसहार्टन हुने कुनै जरुरत नै छैन, किनभने यस्तो टुर्नामेन्टको लागि अब त 9देखिको लिएर हामी 19सम्मको निम्ति डिजिएचबिएले एउटा ऱ्याङ्किङ टुर्नामेन्ट गरिरहेछ, जुन चाहिँ आगामी दिनाङ्कहरूमा हुनेछ। र तपाईँहरूको नानीहरूलाई खेलाउनुहोस्, एउटा राम्रो माहौल बनाउनुहोस्। अनि यो ड्रग मुक्त हुने यो एउटा साधन हो है ब्याडमिन्टन है। यसलाई सफल पार्नको निम्ति समस्त तपाईँहरू अभिभावक, टिचर्सहरू, जति पनि हेडमास्टर्स, हेडमिस्ट्रेस जति पनि हुन्छ, तपाईँहरूलाई सम्पूर्णलाई दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।